बिस्तारै बिस्तारै लकडाउनलाई अवज्ञा गर्दै विभिन्न बहानामा नागरिकहरू पनि बाहिर सडकमा निस्किने क्रम पनि बढ्दो छ। उनीहरूलाई सुसूचित बनाएर फेरि यो लकडाउनको कार्यान्वयन गर्दै नागरिकहरूलाई सङ्क्रमण हुनबाट बचाउने पनि दायित्व हामीसँग बढिआएको छ। कोरोना विरुद्ध लागिरहँदा अपराध नियन्त्रण र अनुसन्धानको प्रमुख दायित्वको भाग ओझेलमा पर्नु हुँदैन भनेतर्फ पनि हामी त्यत्तिकै सचेत रहन जरुरी छ। यो विश्वव्यापी सङ्क्रमणको अवस्थाको फाइदा लिएर कालोबजारी गर्ने, जमाखोरी गर्ने र अत्यावश्यक वस्तुहरूको अनियन्त्रित मूल्य वृद्धि गरेर नागरिकहरूलाई प्रताडित बनाउने कुराहरू पनि उत्तिकै ध्यान दिन जरुरी छ। त्यसै गरी यो लकडाउनको कारणले खाली भएका सडकमा अनियन्त्रित किसिमले सवारी साधन कुदाउने व्यक्तिहरूबाट सवारी दुर्घटना हुने अवस्थालाई पनि हामीले उत्तिकै ध्यान दिन जरुरी छ। तर हामीले यति कुरा गरिरहँदा अहोरात्र खटिने प्रहरी कर्मचारीहरूलाई उनीहरूको अवस्था के छ, उनीहरू कसरी काम गरिराखेका छन् भन्ने यहाँहरूले कतिको ख्याल गर्नुभएको छ? सीमित साधन स्रोतका साथ खटिनु पर्दा उनीहरू एक किसिमको मनोवैज्ञानिक त्रास पनि उत्पन्न हुन सक्छ। व्यक्ति पक्रिँदा कसरी पक्रिने, उनीहरूलाई सोधपुछ कसरी गर्ने र यति सबै काम गर्दाखेरि कसरी सुरक्षित बनेरै आफ्नो कानुन कार्यान्वयन गर्ने र नागरिकको स्वास्थ्य सुरक्षालाई ध्यान दिनुपर्ने भन्ने विषयमा पर्याप्त ध्यान दिन सकेका छौँ कि छैनौँ, यसमा तपाईँहरूले अझ बढी नै खटेर ध्यान दिन जरुरी छ। मलाई पुरा विश्वास छ, अनुशासित, कर्मठ र व्यावसायिक प्रहरीको रूपमा यो कोभिड-19 सङ्क्रमण विरुद्ध र अपराध विरुद्ध यहाँहरू एकदम खरो रूपमा उत्रिएर शान्त, सुखी र समृद्ध समाज निर्माण गर्नुहुनेछ र यहाँको निर्देशनलाई पनि आफ्नो युनिटमा गएर आफ्नो युनिट तथा मातहत युनिटहरूलाई पनि निर्देशन दिएर सबैलाई सक्रिय रूपमा काम गर्नलाई अग्रसर बनाउनुहुनेछ।
टोली सतर्कमा होला, सतर्क अचल। सर
धनपाल।
टोली ब्रिफिङको लागि तयारी छ सर।
हुन्छ, म आइहाल्छु।
टोली सतर्कमा होला, सतर्क।
सबै गुडाफट। ल, सामान्यतया अहिलेको अवस्थाबारे हामी सबैलाई थाहा नै छ। म बिहान मात्र एसपी सरको ब्रिफिङबाट आएँ र अहिलेको अवस्थालाई मध्यनजर गर्दै सरबाट हामीलाई निकै नै महत्त्वपूर्ण निर्देशनहरू पनि भएका छन् र तपाईँ हामी सबै प्रहरी कर्मचारीहरूको स्वास्थ्य सुरक्षाबारे सरले धेरै चासो व्यक्त गर्नुभएको छ। अनि अर्को कुरा, फेरि पहिला जस्तै पसल तथा चोक चौताराहरूमा भिडभाड गरिहाल्ने, हिँड्दा दूरी कायम नगर्ने र मास्क नलाइकन हिँड्ने जस्ता हरकतहरू देखिन थालेका छन्। यसले गर्दा के हुन्छ त, कोरोना भाइरसको सङ्क्रमण अझ तीव्र गतिले फैलन सक्ने सम्भावना हुन्छ। त्यसैले आज पनि हामीले विशेष रूपले समूह बनाएर हाम्रो ओडा एरियाको विभिन्न स्थानहरूमा जान्छौँ, माइकिङ गर्छौँ, सम्झाइ बुझाइ गर्छौँ र लकडाउनको उल्लङ्घन गर्ने र अटेर गर्नेहरूलाई कार्यालयसम्मै ल्याएर सहजीकरण पनि गर्छौँ। बुझ्नुभयो नि त? तर जानुभन्दा पहिला सबैले जान्नै पर्ने कुरा, सबैभन्दा पहिला आफ्नो सुरक्षालाई नै प्राथमिकतामा राखेर सेवा प्रवाह गर्ने हो। यदि हामी प्रहरी नै यसबाट सङ्क्रमित हुन थाल्यौँ भने यसले अझ विकराल रूप लिन सक्छ। त्यसैले मलाई विश्वास छ तपाईँहरू सबैजनाले दूरी कायम गर्दै उच्च सतर्कताको साथ सेवा प्रवाह गर्नुहुनेछ। ल, अब सैसाबको टोली, तपाईँको टोलीले तोकेको एरियामा गएर माइकिङ गर्ने र घर बाहिर ननिस्किन आग्रह गर्ने। अनि असी साहब तपाईँको टोली सवारी साधनको चेकिङ गर्ने र अनावश्यक रूपमा हिँडेकाहरूलाई नियन्त्रणमा लिने। ल, अब सबै आफ्नो काममा लागिहालौँ।
होइन सर, कहाँ जान लाग्नुभयो तपाईँ?
खासै कहीँ होइन, त्यहाँ परसम्म जान लाग्यो।
अनि के इमर्जेन्सी परेर जान लाग्नुभयो त परसम्म?
होइन, इमर्जेन्सी नै हुनुपर्ने हो र, सबै त हिँडिरहेका छन् नि, हामी चाहिँ हिँड्न नपाउनु।
हेर्नु सर, अत्यावश्यक काम बाहेक कोही पनि हिँड्नु हुँदैन। यो तपाईँ हामी सबैको लागि हो।
ए, म आफूलाई कसरी सुरक्षित राख्ने हो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
पहिलो कुरा त तपाईँ आफै मास्क समेत लाउनु भएको छैन, अझै तपाईँ आफै ठुलो कुरा गर्दै हुनुहुन्छ। हलसाब, उहाँलाई कार्यालयसम्म पुर्याउने व्यवस्था मिलाउनुहोस्।
टोली सतर्क। धन्यवाद सर। आजको चेकिङबाट सर विभिन्न स्थानमा लकडाउनको उल्लङ्घन गरी हिँड्ने व्यक्तिहरूलाई यस कार्यालयमा ल्याएको छ सर। उहाँहरूलाई सहजीकरणको लागि दूरी कायम गरी राखिएको छ सर त्यहाँ।
सबैजना गोराफाट। ल, पहिलो कुरा त तपाईँहरूलाई यहाँसम्म ल्याएकोमा कति पनि दुःख नमान्नुहोला। यो तपाईँ हामी सबैको लागि हो। अब यो लकडाउनको पालना गरेर कोरोना भाइरसको सङ्क्रमणलाई फैलन नदिने जिम्मेवारी तपाईँ हाम्रै काँधमा छ।
होइन, अहिले जताततै मान्छे बाटोमा हिँडेको देख्छु, त्यसमाथि सबै कार्यालय खोलियो भन्ने समाचार पनि आएको छ। होइन, के हो के हो बुझ्नै सकिएन।
हो, यहीँनिर हाम्रो गलत बुझाइ भयो। अब अति आवश्यक भएका व्यक्ति तथा अति आवश्यक सेवा सञ्चालनका लागि नजिकैको प्रहरी कार्यालय मार्फत वा 100मा फोन गरी अनुमति लिएर मात्र जान छुट दिएको हो। अनि यसरी अनावश्यक रूपमा सबैजना बाहिर निस्कने हो भने त हामी पनि यस भाइरसबाट सङ्क्रमित नहौला भन्न सकिँदैन। त्यसैले हामीले यसमा थप कडाइ गरेका छौँ। र अब हामी तपाईँहरूका लागि यसरी अनावश्यक रूपमा बाहिर निस्कँदा हामीबाटै यस भाइरसको सङ्क्रमण कसरी हुन्छ भन्ने विषयमा एक नमुना देखाउँछौँ। मानौ उहाँ अहिले सङ्क्रमित व्यक्ति हो, तर उहाँलाई आफू सङ्क्रमित भएको कुरा थाहै छैन। उहाँ पनि अहिले तपाईँहरू जस्तै अनावश्यक रूपमा बाहिर निस्किनुभयो। अहिले उहाँहरू सङ्क्रमित हुनुहुन्न। ल, हात उठाउनुहोस् त। र अब उहाँ सङ्क्रमित भएको व्यक्ति उहाँ साथीसँग गएर हात मिलाउनु भयो। ल, उहाँ सङ्क्रमित भएको व्यक्तिसँग हात मिलाइसकेपछि उहाँहरू दुईजना पनि सङ्क्रमित भइहाल्नुभयो। ल, फेरि उहाँ दुईजना सङ्क्रमित व्यक्ति गएर अर्को दुईजनासँग हात मिलाउनु भयो। हो, यसरी एकजना सङ्क्रमित व्यक्तिबाट उहाँहरू चारजना पनि एकैछिनमा सङ्क्रमित हुनुभयो। र यसरी यो भाइरस एक व्यक्तिबाट अर्को व्यक्ति, अर्को व्यक्तिबाट परिवार, परिवारबाट छरछिमेक, छरछिमेकबाट समुदाय र समग्र देशभरि नै फैलन्छ। त्यसैले हामी सबैजना समयमै सचेत हुन जरुरी छ।
ओहो, मैले त ठुलो गल्ती पो गरिरहेको रहेछु त। म आफ्नो कारणले मेरो परिवार र समाजलाई जोखिममा पार्न चाहन्न र अहिले नै म स्वास्थ्य संस्था गएर आफू सङ्क्रमित भए नभएको चेकजाँच गराइहाल्छु। जबसम्म देशको अवस्था सामान्य हुँदैन तबसम्म म अनावश्यक बाहिर हिँडडुल गर्दिनँ।
हो, हामी तपाईँको सुरक्षाका लागि बाहिर छौँ। कृपया तपाईँ अत्यावश्यक काम बाहेक घरमै बसिदिनुहोस्। यस्तो बेलामा अनावश्यक रूपमा बाहिर ननिस्किनु हुन र सुरक्षाका उपायहरूलाई पालना गर्नु नै अहिलेको प्रमुख आवश्यकता हो। त्यसैले कोरोना भाइरस सङ्क्रमणबाट बच्ने उपायहरूको पालना गरी यस भाइरसलाई फैलिन नदिन हामी सबै सचेत बनौँ। आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। Stay home, stay safe.